नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगत र एनपीएल सम्बन्धी सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गरेका छौं। पछिल्लो समयमा हामीले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरू तपाईहरुलाई कस्तो लाग्दैछ सो बारेमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएल को टप 4 समीकरण लगभग पूरा हुन लागेको छ। अब एक टिमको लागि 3 टिमको भिडन्त हुने भएको छ। दर्शकवृन्द, सुदूरपश्चिमले लगातार 6 जित निकाल्दै पहिलो क्वालिफायरमा पुग्न सफल भएको छ भने दोस्रो क्वालिफायरको रूपमा काठमाडौँ गोर्खास पुगेको छ दोस्रो नम्बरमा रहँदै र तेस्रो नम्बरमा विराटनगर किङ्स रहेको छ क्वालिफायरमा पुग्ने टिम। र अब एउटा टिम एक स्पोर्ट मात्र खाली छ भने 3 टिमको भिडन्त हुनेछ। दर्शक महानुभावहरू, अब कुन टिमको सम्भावना कति छ र क्वालिफायर समीकरण के हुन्छ, पहिलो र दोस्रो हुने टिमलाई के फाइदा छ र तेस्रो र चौथो हुने टिमलाई के फाइदा छ र के घाटा छ, कसरी प्ले अफ क्वालिफायर्सबाट एलिमिनेटर हुँदै फाइनलसम्मको यात्रा टिमहरूले तय गर्नेछन् भन्ने विषयमा पनि मैले आजको भिडियोमा जानकारी दिनेछु। अवश्य पनि भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र एक लाइक गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, क्रिस लिनको पहिलो अर्धशतक र बलरहरूको उत्कृष्ट प्रदर्शनमा सुदूरपश्चिमले चितवन राइनोसलाई 49 रनले पराजित गर्दै Siddhartha bank Nepal premier league NPL को क्वालिफायर 1 खेल्ने पक्का गरेको छ र लगातार 6 जित निकाल्न सफल भएको छ। दिपेन्द्र सिंह एरीको कप्तानीमा रहेको सुदूरपश्चिम रोयल्सले लीग चरणमा लगातार 6 खेलहरू जित्दै 12 अङ्क जोड्न सफल भएको छ र अपराजित रहँदै सुदूरपश्चिम रोयल्स शीर्ष 2 मा रहने पक्का गरेपछि पहिलो क्वालिफायर खेल्ने भएको। दर्शक महानुभावहरू, पहिलो क्वालिफायरमा अवश्य पनि सुदूरपश्चिम रोयल्स र काठमाडौँ गोर्खाजको बीच भिडन्त हुने पक्का पक्की देखिन्छ। यद्यपि विराटनगर किङ्सले अब हुने खेलमा ठूलो मार्जिनले हराउँछ भने काठमाडौँ भन्दा अगाडि जान सक्नेछ, दोस्रो नम्बरमा आउन सक्नेछ। यदि रन रेटको कुरा गर्ने हो भने काठमाडौँ गोर्खाज अगाडि छ विराटनगर किङ्स भन्दा। विराटनगर किङ्सले अब आउने एक खेल ठूलो रन मार्जिनले जितेपछि मात्रै यो सम्भावना हुनेछ, नत्र भने सुदूरपश्चिम रोयल्स र काठमाडौँ गोर्खाज बीच नै पहिलो क्वालिफायर खेल हुनेछ जस्तो हामीलाई लाग्छ। चितवनको भने यो चौथो हार रहेको छ। 6 खेलबाट 4 अङ्क रहेको चितवन छैटौं स्थानमा छ र प्ले अफ पुग्ने होड कमजोर बनिसकेको छ। अब लगभग प्ले अफबाट बाहिरिने सम्भावना बढी देखिन्छ, किन भन्दाखेरि अब अन्य टिमहरूको नतिजामा पनि भर पर्नु पर्ने हुन्छ भने एक खेल चितवनले जित्नुपर्ने हुन्छ, जसरी भए पनि गर कि मरको अवस्था रहेको छ चितवनको लागि पनि। सुदूरपश्चिमसँग चितवन हारेपछि तेस्रो स्थानमा रहेको विराटनगर किङ्स पनि अलरेडी प्ले अफमा पुगिसकेको छ। उसको पनि एक खेल खेल्न बाँकी नै रहेको छ, तर एक खेल खेल्न अगावै विराटनगर किङ्स पनि प्ले अफ पुग्न सफल भयो। विराटनगरले 6 खेलबाट 8 अङ्क जोडेर तेस्रो स्थानमा थियो र अब विराटनगरलाई लुम्बिनी बाहेक कुनै पनि टिमले भेट्न सक्दैन, किन भन्दा विराटनगर किङ्ससँग 8 अङ्क पहिल्यै छ र अझै एउटा खेल खेल्न बाँकी रहेको छ। त्यो कारणले गर्दा सुदूरपश्चिमले जित्दा विराटनगरलाई पनि फाइदा पुगेको छ र अलरेडी ऊ पनि प्ले अफमा पुगिसकेको छ। यस्तै बिहिबार पोखरा एभेन्जर्स र चेतन राइनोजको हारपछि लुम्बिनी लायन्सलाई फाइदा पुगेको थियो दर्शकवृन्द। अब लुम्बिनीले शुक्रबार जनकपुरलाई पराजित गरेमा प्ले अफ पुग्नेछ भने जनकपुरले लुम्बिनीलाई पराजित गर्यो भने फेरि जनकपुरको पनि प्ले अफ पुग्ने सम्भावना अझै जीवित रहनेछ। दर्शकवृन्द, यो एनपीएलमा चाहिँ सुदूरपश्चिम रोयल्सलाई हराउने टिम नै बनेको छैन कि अरू टिमहरू जस्तो लाग्यो, किन भन्दाखेरि हिजो 170 रन प्रस्तुत गर्यो, जुन हिसाबले उसले ब्याटिङ गरेको थियो सुदूरपश्चिम रोयल्सले र 170 रनसम्म पुग्दैन जस्तो लागिरहेको थियो, स्लो ब्याटिङ गरिरहेको थियो, विकेटहरू गइरहेको थियो, एक क्रिस लिन मात्रै टिकेर खेलिरहेका थिए। पछि उनी रिटायर आउट भए र उत्कृष्ट प्रदर्शन उनले गर्न सफल भए। अट्याकिङ सर्ट्सहरू खेले र पछि फिनिसिङ दिपेन्द्र सिंह एरी र आरिफ शेखले राम्रो गरे र 17.1 ओभरमा सबै विकेट गुमाएर 120 रनमा चितवन राइनोज अल आउट भयो र बलिङ पनि क्या शानदार प्रदर्शन भयो। चितवनको लागि रवि बोपराले सर्वाधिक 29 रन बनाउँदा देव खनालले 28 रन बनाए। ओपनर अर्जुन साउद पनि चलेनन्, 16 रन बनाए। कप्तान कुशल मल्ल पनि चलेनन्, कुनै एउटा म्याच पनि उनले सिंगल ह्यान्डेडली जिताउन सकेनन् र राम्रो स्कोर पनि बनाउन सकेनन् कुशल मल्लले। चितवनलाई अल आउट गर्न सुदूरपश्चिमको लागि पुनित मेहराले 2.1 ओभरमा 14 रन खर्चेर 3 विकेट लिन सफल भएका थिए। दिपेन्द्र सिंह एरी, हिम्मत महरा, अविनाश बोहरा, ईशान पाण्डेले एक एक विकेट लिन सफल भए। त्यसअघि किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा बिहिबार डे नाइट म्याचमा टस हारेर पहिले ब्याटिङ गरेको साबिक उपविजेता सुदूरपश्चिमले क्रिस लिनको अर्धशतकमा 20 ओभरमा 4 विकेट गुमाएर 169 रन बनाउन सफल भयो। नियमित ओपनर जोस ब्राउनलाई आराम दिएपछि विनोद भण्डारीसँग ओपनिङ गरेका लिनले सर्वाधिक 75 रन बनाएका थिए। उनले 56 बल खेल्दै 5 चौका र 3 छक्का प्रहार गरेका थिए र रिटायर आउट भएका थिए। लिनले पहिलो विकेटका लागि विनोद भण्डारीसँग 46 रनको साझेदारी गरेका थिए भने यस्तै पाँचौं विकेटका लागि आरिफ शेखसँग 45 रनको साझेदारी गर्न पनि सफल भएका थिए। आरिफ शेखले र कप्तान दिपेन्द्र सिंह एरीले अपजित रहँदै समान 24 रन बनाएका थिए। दर्शकवृन्द, बलिङमा पनि चितवन राइनोज त्यति बलियो देखेन। सेफ जेफले 2 तथा रञ्जित कुमारले र त्यसै गरी जर्ज स्मरेक्सले एक एक विकेट लिन सफल भएका थिए र टार्गेट कममा रोक्न पनि सकेनन्, रन्सहरू दिइरहेका थिए र बलिङमा पनि केही त्यस्तो राम्रो प्रदर्शन चितवनको तर्फबाट भएन र अन्ततः सुदूरपश्चिम रोयल्सले यो छैठौं जित निकाल्ने क्रममा अर्को ऐतिहासिक जित निकाल्न सफल भयो र छैठौं जित निकाल्दै 12 अङ्कको साथमा पोइन्ट्स टेबलको नम्बर 1 मा अहिले टिम रहेको छ। दर्शकवृन्द, अब कुरा गरौं पहिलो क्वालिफायर्स र दोस्रो क्वालिफायर खेल्ने टिमहरू बीचको के भिन्नता छ, के घाटा छ र के फाइदा छ भन्ने विषयमा पनि चर्चा गर्नु जरुरी छ। धेरैजनाले मलाई सोधि पनि रहनु भएको छ। अब पहिलो क्वालिफायर खेल्ने टिमलाई एडभान्स यो रहन्छ कि पहिलो क्वालिफायर अब सुदूरपश्चिम र काठमाडौँ गोर्खाज बीच हुन्छ जस्तो मलाई लाग्छ। अहिले एकिङ विराटनगरको खेल एउटा बाँकी रहेको छ, त्यो कारणले गर्दा भन्न सकिने अवस्था चाहिँ छैन कुन टिम सुदूरपश्चिमसँग खेल्छ। अब जुन टिम भए पनि सुदूरपश्चिमसँग जुन टिम आए पनि पहिलो क्वालिफायर खेल्नेछ एउटा टिम, काठमाडौँ अथवा विराटनगर मध्ये एउटा टिम खेल्नेछ। ती दुवै टिम बीचको भिडन्त हुनेछ पहिलो क्वालिफायरमा र पहिलो क्वालिफायर जित्ने टिम सिधै फाइनल प्रवेश गर्नेछ भने हार्ने टिमलाई एउटा एडभान्टेज फाइदा छ। किन भन्दाखेरि पहिलो र दोस्रो स्थानमा रहेको कारणले गर्दा, क्वालिफायर 1 खेलेको कारणले गर्दा हार्ने टिम सिधै यहाँबाट बाहिरिँदैन। त्यो हार्ने टिम भने एलिमिनेटरमा जानेछ, जुन दोस्रो क्वालिफायर खेलेर जितेर आउने टिमको लागि प्रतीक्षा गर्नेछ। पहिलो क्वालिफायरमा हार्ने टिम र दोस्रो क्वालिफायर जितेर गएको टिम बीच फेरि भिडन्त हुनेछ र त्यसपछि फेरि त्यहाँबाट एउटा टिम जानेछ फाइनलमा। एउटा पहिलो क्वालिफायर खेलेर जितेर गएको टिम चाहिँ पहिले बसिसकेको छ फाइनलमा भने यता एलिमिनेटरबाट जितेर अर्को टिम जानेछ, त्यसपछि ती दुई टिम बीच फाइनल हुनेछ दर्शक महानुभावहरू। र अब यसमा चाहिँ सुदूरपश्चिम रोयल्स, काठमाडौँ गोर्खाज, विराटनगर किङ्स तीनटा फिक्स भइसकेका छन्। चौथो नम्बरमा आउने टिम कुन रहन्छ? लुम्बिनी लायन्स जहाँसम्म धेरै सम्भावना बोकेको छ, किन भन्दा उसँग अलरेडी 6 अङ्क रहेको छ। ऊ हारे पनि अब अन्य टिमहरू पनि हार्छन् भने 6 अङ्क ल्याउन सक्दैनन् भने सो त लुम्बिनी लायन्स नै जाने भयो र एउटा अब पोखराको चान्सेस छ 6 अङ्क हुने र अर्को भनेको जनकपुर बोल्सको पनि अझै सम्भावना छ। 6 अङ्कको साथमा एक टिम क्वालिफायर हुन सक्नेछ यदि लुम्बिनी लायन्सले हारेको खण्डमा है, यदि लुम्बिनी लायन्सलाई कुनै टिमले हराएको खण्डमा, नत्र भने लुम्बिनी लायन्सको नै सम्भावना बढी नै हुने भयो दर्शक महानुभाव। अब खेल हुन बाँकी भनेको जनकपुर बोल्सको रहेको छ। जनकपुर बोल्स र लुम्बिनी लायन्स बीचको आजको खेलमा निर्भर रहनेछ। आज लुम्बिनी लायन्सले हार्नुपर्छ, जनकपुर बोल्सलाई जित्न दिनुपर्छ। अझै रोमाञ्चक बन्नेछ, एक टिमको लागि पनि हामीले रोमाञ्चक हेर्न पाउनेछौँ अन्तिमसम्म। र विराटनगर किङ्स र सुदूरपश्चिम रोयल्समा त अब यो अलरेडी क्वालिफाई भइसकेका टिमहरू रहेका छन्। विराटनगरले जितेको खण्डमा चाहिँ त्यही हो कि नम्बर 2 मा फिनिस गर्न सक्नेछ आफूलाई भन्ने लाग्छ। पहिलो क्वालिफायर सुदूरपश्चिमसँग खेल्नकै लागि सुदूरपश्चिमलाई नै हराउनु पर्नेछ, त्यो पनि राम्रो रन रेटले हराउनु पर्ने हुन्छ र मात्रै विराटनगर किङ्स दोस्रो स्थानमा जान सक्नेछ। यो त्यसपछि अर्को खेल रहेको छ चितवन राइनोज र पोखरा एभेन्जर्स बीचको खेल। यो पनि यदि जनकपुर बोल्सले लुम्बिनी लायन्सलाई हराउँछ भने चितवन राइनोज र पोखरा एभेन्जर्स पनि गर या मरको अवस्थामा रहनेछन्। यी दुवै टिमलाई चाहिँ अगाडि जित्नको लागि, क्वालिफाई हुनको लागि पनि जित्नुपर्ने अवस्थामा रहनेछ र फाइदा हुन सक्नेछ। र अर्को म्याच रहेको छ ग्रुप स्टेजको लास्ट म्याच हुनुपर्छ यो, जनकपुर बोल्स र कर्णाली याक्स बीचको म्याच बाँकी रहेको छ र यो पनि आजकै म्याचमा निर्भर रहनेछ। आज जनकपुर बोल्स र लुम्बिनी लायन्स बीच यदि लुम्बिनी लायन्स हार्छ भने, जनकपुर बोल्सले जित्छ भने अन्तिमसम्म नै भाइटल हुनेछ म्याच, किन भन्दाखेरि एकदमै रोमाञ्चक बन्नेछ। एक स्पोर्टको लागि 3 टिमहरूको भिडन्त हेर्न मजेदार हुनेछ दर्शक महानुभाव। त्यो कारणले गर्दा आज लुम्बिनी लायन्स र जनकपुर बीचको जुन खेल रहेको छ त्यो खेलमा सबैको नजर रहनेछ, किन भन्दा आज जनकपुरले लुम्बिनीलाई हराइदियो भने चाहिँ एक स्पोर्टको लागि चाहिँ 3 टिमहरूको लडाई रहनेछ। अन्तिमसम्म नै रोमाञ्चक बन्नेछ अङ्क तालिका दर्शक महानुभावहरू। बस आज लुम्बिनी लायन्सलाई जनकपुर बोल्सले हराउनु पर्ने हुन्छ। अब लुम्बिनी लायन्सले जित्यो भने त कहानी नै सकिनेछ कि लुम्बिनी लायन्स नै बन्नेछ चौथो प्लेअफमा पुग्ने टिम। यसको बारेमा तपाई के भन्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला कि यो 4 team Lumbini Lions, Biratnagar Kings, Kathmandu Gorkhas र सुदूरपश्चिम रोयल्स, यही 4 टिम बीचको भिडन्त हुनेछ र पहिलो क्वालिफायर खेल्ने सुदूरपश्चिम र काठमाडौँ हुनेछन्, दोस्रो क्वालिफायर खेल्ने विराटनगर र लुम्बिनी लायन्स हुनेछन्। तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ जानकारीसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।